यो गाउँलाई चिरखाङ भन्छन्। आप्सुवा खोलाको किनारबाट 2000 मिटरको ठाडो पहाडको कछारमा अलि सम्म परेको गाउँमा छ बस्ती। कुलुङ जातिको बसोबास भएको यो गाउँमा आजको दिनमा 11 घर छन्। माथिको गुरुङ गाउँ र यहाँका अलिअलि आर्थिक क्षमता भएका जति सबै बसाई सरी गइसके पहिरोको डरले। गाउँको पूर्वमा उभिएको छ यो पहाड। पछाडि छ सिलिचोङ गाउँपालिकाको भूगोल याङदेन गाउँ। गाउँ त के भन्नु, मानिसहरूको बसोबास भएको पहाड। दायाँ र बायाँ छ पहिरो नै पहिरो। तर पनि मानिसहरू यो ठाउँ छोड्न सकिरहेका छैनन्। छोडेर जाने पनि कहाँ, पराई गाउँमा गएर के खाने? पेट छ, बालबच्चा छन्, वृद्ध आमा बाबु, सबैको पेट कसरी भर्ने? त्यसैले पनि मानिसहरू गाउँ छाडेर अन्त बसाइँ सर्न सकिरहेका छैनन्। वर्षा सुरु भएपछि पहिरो जान थाल्छ अनि यहाँका मानिसहरूको प्रत्येक रात आँखा नचिम्ले बित्न थाल्छ।
डर त लागिहाल्छ नि सर, कोही बेला निन्द्रै आउँदैन, कोही बेला अब त्यो निन्द्रा नआउँदै सुतिरहनु पर्छ, कोही बेला त्यत्तिकै अब उज्यालो हुन्छ अनि कामतिर जानुपर्छ। ला आज कति पहिरो आयो, धेरै आइछ आज, आज त खोल्साहरू धेरै बढेछ भन्ने अब याद आउँछ।
औकात हेरी दुई चार रोपनी जग्गाको धनी पूर्जा छ, खेती गरेर खान नपुग्ने। त्यसैले खेती भन्दा पनि भेडा र बाख्रा पालन यहाँको मुख्य पेसा भएको छ भन्दा फरक नपर्ला। यो गाउँका बासिन्दाहरू आफूलाई चाहिने सामग्री आफै तयार गर्छन्। घुम, छपनी, ढडिया, कोलङ्गो, काइयो, थाक्रो, राडी, बिनायो बनाउँछन् र प्रयोग गर्छन्। सकेसम्म आत्मनिर्भर बन्ने कोसिस गर्छन्। नगरुन् पनि कसरी, जीवन गुजार्न चाहिने सामग्री किन्न टाढाको बजार जानुपर्छ। दुई चार दिन लगाएर अनि पहिरोमा परेर ज्यान पो जाला कि भन्ने डर बोकेर। विकट हिमाली जिल्ला संखुवासभाको मकालु गाउँपालिका प्राकृतिक सौन्दर्यको उपहार हो। भौगोलिक अवस्थितिको हिसाबले अग्ला अग्ला पहाडको संरचना हो मकालु गाउँपालिका। 6वटा वडामा विभाजित मकालु गाउँपालिका अबरोड नदीको गहिराईबाट उठेर मकालु हिमालको शिखरसम्म चुलिएको छ। यतिको प्राकृतिक विविधता भएको सुन्दर भूगोल हरेक वर्ष बाढी र पहिरोको जोखिममा छ। वर्षेनी मानिसहरू विस्थापित भइरहेका छन् भने जनधनको क्षति बढिरहेको छ। बाँकी दुनियाँबाट बिछट्टै एक्लिएको भूगोलमा एउटा मानव बस्ती, कुहिरोभित्रको काग जस्तै पहिरोभित्रको चिरखाङ, चिरखाङको चित्कार। मकालु गाउँपालिका अन्तर्गत वडा नम्बर 1 भिरालो जमिनमा अवस्थित छ चिरखाङ, जसका कारण पहिरो जाने र भूक्षय हुने भइरहन्छ।
वडा नम्बर 1 पहिरोको उच्च जोखिम क्षेत्र हो, जहाँ चिरखाङ गाउँ मानव बस्तीका लागि उपयुक्त स्थान होइन। बर्खायाममा पहिरोले चिरा चिरा पर्ने गरेको चिरखाङ हरेक वर्ष यसरी नै थलिने गर्छ। कुनै दिन चिरखाङको घाउ निको होला कि भन्ने आशमा बसेका चिरखाङवासीलाई घाउ निको हुनुको साटो वर्षेनी पीडा थपिरहेको छ। चिरखाङ मकालु गाउँपालिका वडा नम्बर 1 को कार्यालय ठाँगेबाट पश्चिम करिब 2 घण्टाको पैदल यात्रामा पर्छ। यहाँका मानिसहरूको दैनिक जीवन खेतीपाती, पशु स्याहार र घाँस दाउरामै बित्ने गर्छ। करिब 500 को सङ्ख्यामा भेडा, बाख्रा चौपाया छन्, तर रोग वा महामारी लाग्यो भने पशुपन्छीले निर्मम प्राण त्याग्नुपर्छ, उपचार छैन। पशुधनीले क्षति सहनुको विकल्प छैन। यहाँका मानिसहरू घरेलु औषधि मूलोका बारेमा मात्र जान्दछन्। युवा उमेरका यहाँका युवक युवती नगद आम्दानी गर्न भनेर अन्यत्रका गाउँमा मजदुरी गर्न हिँडेका छन्। गाउँमा पाक उमेरका केही वृद्ध वृद्धा मात्रै भेटिन्छन्। गाउँ वरिपरि जङ्गल भएकाले जङ्गली जनावरसँग समेत आफू र पशु चौपायालाई जोगाउन सधैँ सकस परिरहन्छ यहाँका वृद्ध वृद्धालाई। यहाँ करिब 26 घर बसोबास रहेको समुदाय हाल 11 घरमा सीमित हुन परेको छ, जसको मुख्य कारण हो पहिरो। पहिरोबाट जोगिनलाई नै चिरखाङवासीहरू क्रमशः सुरक्षित स्थानमा बसाइँ सरिरहेका छन्।
विशेष म चाहिँ त्यहाँ पहिरोकै कारण, त्यहाँ त पहिरोले गर्दा धेरै दुःख पाएको कारणले नै र त्यहाँ बेला कुनै बेला अब भन्न सकिँदैन, कुनै बेला चाहिँ अकालमा ज्यान जाने अवस्था भएकोले गर्दा म चाहिँ यहाँबाट विस्थापित भएर अन्त सरेर गएको छु र अहिले खाँदबारी 3 मानेभन्ज्याङको चिसापानी भन्ने ठाउँमा बसेर बस्दै आएको छु।
बाँकी घरहरू गरिबी, अशिक्षा र पुर्ख्यौली थलोको प्रगाढ स्नेहका कारण पहिरोको जोखिममा मृत्यु साँचिरहेका छन्। पहिरोबाट जतिसुकै जोगिन खोजे पनि, जस्तो प्रयास गरे पनि यो गाउँका केही मानिसले पहिरोमा परेर अकालमा प्राण गुमाइसकेका छन्।
त्यो पहिरोमा मान्छे मरेको न्यु पाउने चाहिँ पहिला उसको भाइ पनि अनि पछि उसको दिदी चाहिँ त्यहीँ लडेर मरेको, दुईजना मात्रै होला त्यहाँ। मैले चिनेदेखि यता चाहिँ दुईजना मात्रै।
पहिरोमै गयो।
पहिरोमा त्यो दिदी चाहिँ भाइ चाहिँ त्यहाँ चाहिँ ठेस लागेर लडेको रहेछ, त्यहाँदेखि आएर यहाँ मऱ्यो।
वर्षेनी वर्षायामभरि आइरहने पहिरोमा आफन्त र सम्पत्ति गुमाएर पनि चिरखाङवासीहरू यही पहिरोमा दैनिक ओहोर दोहोर गरिरहेका छन्, गाउँ छाड्न नसकेर। करिब 15 वर्ष अघिसम्म चिरखाङवारी माक्सुवामा करिब 15 घर परिवारको बसोबास थियो, तर पहिरोकै चपेटामा परिने डरले उनीहरू यहाँबाट बसाइँ सरेका रहेछन्। उनीहरूले छाडेको ठाउँ अहिले उत्तिस घारी भएको छ। चिरखाङ गाउँ छेउछाउमा नदीनाला छन्, त्यसैले विद्युत उत्पादन गर्ने व्यापारीहरूका लागि स्वर्ग भएको छ। तर नदीनाला भएकैले यहाँ पहिरो छ। पहिरोले स्थानीय बासिन्दाको जीवन खोसेको छ। मानवीय जीवनलाई आदिमतामा बाँच्न विवश तुल्याएको छ। पहिरोमा परेर घाइते भएका मित्र कुलुङले उपचारका लागि अस्पताल जाने बाटो विकट र असजिलो भएकै कारण हेलिकप्टर मार्फत अस्पताल पुगेर आफ्नो जीवन बचाएका छन्।
पहिरो त ढुङ्गा पल्ट जम्परले के उसले पल्टाउँदै जम्परसँग गएछ ओह्रालो। त्योमा लडेछ, आफूलाई थाहा भएन। तब अलिक त्यहाँ चाहिँ लडेँ, साथीभाइले मेरो घर लगेछ, बोकेर लगेछ। अनि मिङमा त अहिले कान्छो उसको हेली ल्यायो, मिङ त मलाई बचाउनु भयो।
माइत जाँदा पहिरोमा श्रीमती गुमाएका दिलकुमार कुलुङले विरक्तिएर गाउँ छाडे।
यो बाढी पहिरोले गर्दाखेरि अब हामी पनि बसाइ सर्नुपर्ने भयो सर। हजुर। अब मेरो श्रीमती पनि अब माइत घरतिर जानुभएको थियो। त्यतिखेर यो पहिरोमा बित्नुभयो। अनि त्यो दुःखले गर्दा हामी पनि बसाइ सरेर गइयो। अब यहाँबाट के गर्ने, अब दुःख लाग्यो, त्यही भएर अब एक्लै पनि भइयो है। यहाँको छरछिमेक पनि बसाइ सबै गइसकेर हामी पनि बस्न स्थिति भएन।
साँच्चै भन्ने हो भने चिरखाङको दुःख भोग्नेहरूलाई मात्रै थाहा छ। चिरखाङ गाउँबाट वडा कार्यालय आउन जान, पालिकाको केन्द्रसम्म पुग्न र विद्यालय जाने बालबालिकाहरू समेत विद्यालय जान आउन पहिरोको जोखिम मोल्ने गरेका छन्। गाउँमा विद्यालय छैन। चिरखाङबाट 1.5 घण्टा टाढाको ठागे गाउँको विद्यालयमा जानुपर्छ। 5 वर्षभन्दा माथिका बालबालिकाले 1.5 किलोमिटर जति ठाडो उकालो अनि त्यति नै ओह्रालो झर्नुपर्छ विद्यालय जान। सधैँभरि यस्तो बाटो ओहोर दोहोर गर्न सम्भव छ? चिरखाङ गाउँमा एकताका विद्यालय थियो 2043 सालतिर, तर विद्यार्थी सङ्ख्या थोरै भएको र पहिरोको जोखिमकै कारण यो विद्यालयलाई 2048 सालमा भन्ज्याङमा स्थानान्तरण गरी स्थापना गरियो। अहिले भन्ज्याङमा रहेको विद्यालयको नाम कालिका आधारभूत विद्यालय चिरखाङ भनेर लेखिएको देख्न सकिन्छ। गाउँमुनि ठूलो पहिरो, सिलिचोङतिर जाने बाटोमा पहिरो र भन्ज्याङतर्फ आउने बाटोमा पहिरो नै पहिरो छ, जहाँ चिरखाङवासीहरू पाइला पाइलामा जीवन या मृत्यु टेकिरहेका छन्। बालबालिकालाई पहिरोबाट जोगाउन चिरखाङका बासिन्दाहरूले साताको आइतबार विद्यालय भएको गाउँमा पुर्याउन जाने र शुक्रबारका दिन घर ल्याउने थिति बसालेका छन्। बालबालिकाहरू आइतबारदेखि शुक्रबार बिहानसम्म विद्यालय भएको गाउँमा रहेका आफन्तका घरमा आश्रय लिन्छन्। टिकामाया राई उनी चिरखाङबाटै हरेक दिन पहिरो हुँदै विद्यालय आउजाउ गर्छिन् र पढाउँछिन्। तर पहिरोमा दैनिक यात्रा भने सहज छैन। ठाडो उकालो चढेर घुमाउरो बाटो विद्यालय जानु अनि फर्कनु पनि सजिलो छैन। त्यसैले पहिरो मार्गको मृत्यु यात्रालाई उनी हाँसी हाँसी स्वीकार गर्छिन्। यो उनको व्यवस्था हो।
हाम्रो यो चिरखाङको पहिरो चाहिँ एकदमै खतरनाक छ होइन। हामी स्कुल अब त्यही बाटो बिहान बेलुका हिँड्नुपर्छ अनि बालबालिका हिँड्न अनि अब हाम्रो चिरखाङको लागि चामल भयो, नुन भयो होइन, अनि गाईबस्तु हिँडाउनको लागि चाहिँ एकदमै त्यो पहिरोले कतिखेर अब हाम्रो ज्यान लिन्छ त्यो चाहिँ थाहा छैन।
2072 सालमा देशको नयाँ संविधान जारी भए पश्चात लागू गरिएको सङ्घीय संरचनापछि भएको पहिलो स्थानीय तहको निर्वाचनमा विजयी जनप्रतिनिधिहरूले पहिरोको जोखिम नरोकिने देखेपछि चिरखाङलाई स्थानान्तरणको प्रयासमा लागे। तर चिरखाङवासीहरूको हितमा निर्णय हुन नसकेपछि यो पहिलो प्रयास असफल भयो। विक्रम सम्वत 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि पनि चिरखाङवासीहरूलाई स्थानान्तरण गर्न नसकेपछि उनीहरूलाई सौर्यबत्ती वितरण गरियो। भर्खर भर्खर चिरखाङमा केन्द्रीय विद्युत लाइन पुग्न थालेको छ। चिरखाङवासीलाई राज्य प्रदत्त सुविधा त थपिँदैछ, तर पहिरोको प्रकोपबाट सुरक्षित बनाउने दीर्घकालीन उपाय निक्लन सकेको छैन।
चिरखाङ बस्ती चाहिँ एउटा वरिपरि पहिरोले गर्दाखेरि एकदम जोखिमपूर्ण अवस्थामा छ। त्यो बस्तीबाट वृद्धहरू, बालबालिकाहरूलाई यताउति आवत जावत गर्न, बिरामी भए उपचार गर्न आउन जान, स्कुलमा आउनलाई एकदम समस्या छ। बिरामी भयो भने त्यहाँबाट चाहिँ हेलिकप्टरबाटै लग्यो भने मात्रै नत्र बिरामीलाई स्ट्रेचरमा ल्याउँला भन्नु पर्दैन, धेरै अप्ठ्यारोमा ज्यानै जोगाएर हिँड्न समस्या छ। त्यसै भएको हुनाले हामीले त्यहाँको बस्तीका मान्छेहरूलाई चाहिँ यता सुरक्षित ठाउँमा सार्नको लागि हामीले धेरै प्रयास गरिरहेका छौँ, तर पनि हामीले सकिरहेका छैनौँ। त्यो भएको हुनाले मैले चाहिँ दाता कहीँ दाता भेट्न सकिन्छ कि एउटा राम्रो जग्गा, उहाँहरूको इच्छा भएको ठाउँको जग्गा खोजेर चाहिँ यता हाम्रै वडा नजिकै व्यवस्थापन गर्नको लागि दाता खोज्ने प्रयास गरिरहेको छु। यो भिडियो हेरिराख्नु हुने चाहिँ साथीहरूले चाहिँ दाताहरूले चाहिँ त्यो ठाउँको मान्छेको अवस्था हेरेर त्यहाँको मान्छेलाई उद्धार गर्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु।
चिरखाङवासीलाई यो मृत्युलोकमा एकछिन पनि बसिरहन मन छैन, तर गरिबीमाथि प्रकृतिको निर्मम प्रहार बढिरहँदा पनि हाँसी हाँसी मृत्यु पर्खनु परेको छ। जायजेथा भएका, आर्थिक क्षमता भएकाहरूले भविष्य साँचेर चिरखाङलाई माया मारे, तर चिरखाङलाई माया गर्नेहरूको पालो आएको छ अब उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने। सरकारले नै पहल गरेको खण्डमा उनीहरूको विमत्ति रहने छैन, तर घर ठड्याउन सरकारले दिएको जमिनमा परिवारको जीवन थेग्न गाह्रो हुनेछ, किनकि मानिसलाई घर भए जीवनभर भन्ने त आफूमा आई नपर्दा मात्रै हो। त्यसैले थोरै रेखोपाखो जोड्न सके उनीहरूले तत्कालै चिरखाङको बसाई छाड्नेछन्। पुस्तौँ पुस्ताले गरेको माटोको मायालाई सधैँ सधैँका लागि।